एकदमै जिम्मेवारी बोध भइरहेको छ। किनभनेदेखि 2074 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको रूपमा म 5 वर्ष कार्यकाललाई निर्वाचित भएँ र त्यो विगत 5 वर्षमा गुन्डुमा धेरै विकास निर्माण लगायत धेरै खालका कामहरू गरियो र त्यति गरिरहँदा रहँदा नै धेरै कामहरू अपुरा बाँकी छन् र त्यो कार्यलाई पुरा गर्नको लागि थप एक कार्यकालको लागि जनतामा जाने कुराहरू सर्वप्रथम म क्रियाशील रहेको पार्टी, मेरो पार्टीले मलाई उम्मेदवार बनायो र उम्मेदवार बनाइसकेपछि जनताकहाँ जाँदाखेरि सम्पूर्ण पार्टी पङ्क्ति कार्यकर्ता आम जनसमुदायहरूको साथ सहयोगका साथ मलाई अत्याधिक भारी मतले, यति मतले कि सबै प्रतिपक्षी दलहरू एक ठाउँमा राख्दा पनि म एक ठाउँमा राख्दा नि मलाई नै बढी हुने अथवा मेरो पार्टीलाई नै बढी हुने गरी एकदम भारी मत यहाँका आम स्थानीय जनसमुदायले दिनुभएको छ। त्यसकारण पनि त्यो मेरो मतको लेभल हेर्दा पनि मलाई एकदम बढी जिम्मेवारी बोध भएको छ। मैले धेरै काम गर्नु बाँकी छ। मसँग यहाँका आम मतदाताहरूले, आम जनसमुदायले धेरै अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा पुरा गर्नतिर म लाग्नुपर्छ भन्ने कुराको महसुस भइरहेको छ।
कताबाट
सफल पार्ने तपाईँहरू नै हो है, मजाले काम गर्नु, सफल भइहाल्छ नि।
तपाईँ टिका लाउनु सक्नु के माला सगुन दिन्छ लास्टमा।
भन्दा कहाँ पाइयो?
त्यो भएरै लड्ला तपाईँको
उहाँ तलै जानु पर्ला जस्तो भयो।
दहीको सघाउनु
ल हजुर।
उहाँले घाँटीको। ल, धेरै धेरै धन्यवाद।
दिँदा हुन्छ नि।
कार्यकालको पूर्ण सफलताको कामना छ।
ल। होइन? यता चाहिँ हामी डिस्टर्ब नगरिदिनु पर्ने।
कार्यकर्ता
त्यो हाम्रो व्हिल चेयर दिने निर्णय गरौँ न हाम्रो त्यहाँ।
अलि उता टाँसिनु पर्यो कि यहाँ।
अरू आउनु भएन।
सदस्य रुम कुन हो? एकदम
देख्नै पर्दैन यो।
क्यामेरामा हेरेर देखिने रहेछ ल।
शुभकामना धेरै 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 शुभकामना।
धेरै धेरै कार्यकालको शुभकामना।
सदस्यहरूको व्यवस्थापन हो त गुन्डुमा हो कि अन्त?
व्यवस्थापन गरे बस्नु, आफ्नो कुर्सीमा बस्नु पर्ने।
अब बस्नु पऱ्यो नि। होइन, म त बस्नु मिल्दैन नि। फोटो खिच्नु ल, फोटो खिच्नु न।
पहिलो काम आज हामीले पहिलो भर्खरै हामीले सूर्यविनायक नगरपालिकामा पदभारको शपथ ग्रहण कार्यक्रम गरेर आएका छौँ र यहाँबाट आज हाम्रो पहिलो वडा समितिको बैठक बस्छ र त्यो बैठकबाट कम्तीमा पनि अलिकति मानवीय काम गर्नुपर्छ भन्ने कुरा छ। अघिल्लो कार्यकालमा हामीले धेरै यस्ता कामहरू त गरेका थियौँ, यद्यपि यो जनताको घर दैलोमा पुनः जाँदाखेरि हामीले स्थलगत जाँदै देख्यो कि करिब हाम्रो वडाका 3 जना अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर असाध्यै आवश्यकता भएको महसुस गरियो, महसुस लाग्यो हामी आफैलाई। उहाँहरूले आफैले माग गर्नुभएको थिएन। यदि अघिल्लो कार्यकालमै उहाँहरूले माग गर्नुभए हामी उपलब्ध गराउँथ्यौँ। हामी आफै फिल्डमा गइसकेपछि देखेपछि उहाँहरूलाई व्हील चेयर वितरण गर्ने गरी खालको हामीले एउटा निर्णय गर्छौँ र आज त्यो सेवाग्राहीहरूलाई, ती अपाङ्गता भएका व्यक्तिहरूलाई व्हील चेयर वितरण गरेर हामीले हस्तान्तरण, वितरण भन्दा हामी उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरूको सहित हामीले चाहिँ आशीर्वाद लिएर हामीले कार्य शुभारम्भ गर्छौँ। औपचारिक आज खुल्ला यो पहिलो वडा समितिको बैठकै यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्छु। हाम्रा वडा सदस्य, नवनिर्वाचित वडा सदस्यज्यूहरू, प्रमुख हाम्रो वडा प्रमुख प्रशासकीय अधिकृत भन्छ वडा सचिवज्यू, वडा सदस्यज्यूहरू र यहाँ एकदम हामीलाई नजिकबाट एकदम साथ सहयोग गरिरहेका सम्पूर्ण आदरणीय गुन्डुवासी व्यक्तित्वहरू, हाम्रो हेल्थ पोस्टका इन्चार्ज, पत्रकार, यहाँहरू सबैलाई हार्दिक आभारका साथ धन्यवाद प्रकट गर्दछु। र आज हाम्रो पहिलो निर्णय, पहिलो काम चाहिँ हामीले अघिल्लो कार्यकाल गरिरहँदा रहँदै पनि केही कुरा छुटेको हो, त्यस उहाँहरूले त्यति माग गर्नुभएको छैन, हामीले आवश्यकता महसुस गऱ्यौँ। घर दैलोमै जाँदाखेरि चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ एउटा व्हील चेयर दिँदाखेरि उहाँको दैनिक जीवन सहजता हुन्छ कि भन्ने कुरा जब हाम्रो उहाँको घर आँगनमै गएपछि देख्यौँ, त्यसकारण हामीले 4 जना सेवाग्राहीहरूलाई आज व्हील चेयर उहाँहरूकै घरमा गएर हामी आफै जान्छौँ अहिले यत्तिकै गएर व्हील चेयर दिएर उहाँहरूलाई चाहिँ दिएर उहाँको दैनिक जीवनमा सहजीकरण गर्ने भन्ने खालको हामीले एउटा त्यो निर्णय गर्छौँ र हामी सबैजना जान्छौँ। र दोस्रो चाहिँ हामीले अहिलेसम्म जुन स्थानीय तहको निर्वाचन 2079 हामीलाई अपार मतका साथ विजय गराउनु भयो, आम गुन्डुवासी मतदाता दिदीबहिनी दाजुभाइहरू मतदाताप्रति हामीले हार्दिक आभार साथ धन्यवाद दिने हामीले दुईवटा निर्णय गर्छौँ र यो निर्णय पश्चात चाहिँ हामी चाहिँ त्यो सेवाग्राहीकोमा सेवा दिन चाहिँ हामी जाने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
त अहिले छुट्टै आउने यो बेला आउने गरी बिजी टाइममा 3 बजी।
हजुर,
गर्नुपर्छ।
दुईचोटि आइसकेँ, 1 बजी भने 1 बजे आएँ, 3 बजे आएँ। फोन एकजना काम आयो कि काम आएर काम कुरा जानकारी बोलेका थिएँ त्यो बेला। मनोज बाबुहरू त्यहाँ पसलमा हुनुहुँदो रहेछ, सन्तोष बाबुहरू आइपुग्नु भएको छैन भने भएर फेरि फर्केर खाँदा
छोटो छोटो बोलेको थियौँ।
कोही कोहीले मात्रै बोल्यो 3 मिनट होइन, वडा अध्यक्ष 3 मिनट धेरैले बोलेन नि, 1.5 मिनटमै सिद्धाए।
हजुर, बोलेन परेन।
त्यस्तो लिङ्गरिङ थिएन, लामो त्यस्तो केही थिएन, बोर लाग्नु थिएन।
हस्, विगतभन्दा निकै हिसाबले फरक छ। जति बेला 2074 सालको जेठ 10 गते पदभार ग्रहण गर्न हामी यहाँ आइरहेका थियौँ, त्यति बेला असाध्यै धेरै जीर्ण अवस्थाको यो वडा कार्यालय नै एकदम जीर्ण अवस्थामा, भर्खरै नगरपालिका भएको अवस्थामा ऐन नियम कानुनहरू केही थिएन, पुरै नयाँ सृष्टिका साथ हामीले मापदण्ड लगायत कुनै पनि कुराहरू थिएनन्, कुनै पनि कुरा सिस्टममा नभएको स्थानीय तह पुनर्संरचना जो गाउँ विकास समितिबाट भर्खरै अनन्तलिङ्गेश्वर नगरपालिका भयो र त्यो अनन्तलिङ्गेश्वर नगरपालिका र सूर्यविनायक नगरपालिका मर्च भएर बनेको एकीकृत सूर्यविनायक नगरपालिकाको वडा अध्यक्ष निर्वाचित भएन त पुरै नयाँ सृष्टिको हिसाबले जानु पर्थ्यो। करिब करिब अहिले पुरै यो 5 वर्षमा सूर्यविनायक नगरपालिकाका वडाहरूले संस्थागत रूप लिइसकेका छन्। हामीसँग ऐन नियम कानुनहरू यथेष्ट बनिसकेका छन्। हामीले धेरै कार्यहरू आरम्भ गरिसकेका छौँ, धेरै खालका कुराहरू गरिसकेका छौँ र त्यही कुराबाट अगाडि बढ्दाखेरि त अहिले त धेरै नै सहजता र धेरै नै सजिलो महसुस हुन्छ। गर्न बाँकी कामहरू भनेको अघिल्लो कार्यकाल हामीले भौतिक पूर्वाधारलाई विशेष महत्त्व दियौँ, किनभने आम जनसमुदायको माग नै भौतिक पूर्वाधार थियो र यो कार्यकाल भनेको हामीले मानवीय विकासमा विशेष ध्यान दिन्छौँ भनेर हामीले चुनावी प्रतिबद्धता पत्र पनि लेखेका छौँ। अधुरा रहेका भौतिक पूर्वाधारका केही केही कामहरू हामीले सम्पन्न गर्ने र मानवीय कामहरू विशेष गरी रोजगारी सिर्जना हुने खालका कामहरू, मान्छेलाई व्यक्तित्व विकास हुने टाइपका कामहरू, त्यो खालका कामहरू हामीले गर्छौँ। पर्यटन प्रवर्धनका कामहरू गर्छौँ। यो हिसाबले हामी अगाडि बढ्छौँ। सर्वप्रथम म हाम्रो पार्टी नेकपा एमाले जसले मलाई फेरि उम्मेदवार बनायो, म उहाँलाई यो पार्टीप्रति म हार्दिक धन्यवाद दिन्छु। दोस्रो त जो यहाँका आम जनसमुदायहरूले मलाई अत्याधिक मतका साथ हाम्रो पार्टी र मेरो टिमलाई म सँगसँगै हाम्रा 4 जना वडा सदस्यसहित भारी मतले विजय हुनुभएको छ। यहाँहरू सबैलाई विजय गराउन महत्त्वपूर्ण भूमिका खेलाउने आम गुन्डुवासी आदरणीय जनसमुदायहरू, मतदाताहरू, सम्पूर्ण पार्टी पङ्क्तिका नेता कार्यकर्ता लगायत यहाँहरू सबैलाई म मेरो तर्फबाट र मेरो निर्वाचित प्रतिनिधिहरूको टिमको तर्फबाट, सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कसले वाल लगाएको भने यहाँ बाटोमा चाहिँ लगाएको भने वाल।
एउटा मात्रै होला, एउटा होला होइन,
हाम्रा साथीहरू हुनुहुन्छ, गाडी घुमाउ कविराज।
म यहीँ छु, मेरो गाडी जाँदैन, मेरो गाडीमा पेट्रोलै छैन क्या, म त्यही पेट्रोल हाल्नु
अनि हावा खै त?
होइन भने हावा छैन।
हावा त म 5 मिनटमा भरेर ल्याइहाल्छु।
एकचोटि हामी
आज पहिलो अब काम गरेर दिउँ न, दिउँ न भनेर। हस् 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 हस्। भोट आउनु पर्ने नि, यहाँ काङ्ग्रेसले जितिसक्यो, अनि के गर्ने यार?
मेरोको लागि होइन,
काङ्ग्रेस जित्ने बाटो बन्छ, यहाँ जितेन जानु के?
बिर्सिनु भएको छैन नि।
आमा कहाँ बिर्सिनु र?
ल उहाँलाई यहाँ एकछिन राखौँ।
होइन, त्यहीँ राखे हुन्छ नि। भर्खर
होइन दाइ, आउनु दाइ।
उहाँले
पिँढीमा राख्नु न कि त्यो ओह्राल्नै गाह्रो छ कि।
एकचोटि
खोलौँ न, खोलौँ। अझ तन्काउनुपर्छ त्यो। अझै भएको छैन कि त्यो लक भएको छैन।
त्यहाँ बिरामीलाई चाहिँ समाउ है फेरि।
होइन क्या, यो अलिकति लक गराइदिउँ न।
ठिक छ ठिक छ।
त्यो बेलामा नबढ्नु नबढ्नु भन्दा
यो सिकाउनु नै पर्छ है।
अलिकति पछाडि हेर्नु त।
ब्रेक लगाइदियो।
यो आफू चलाउनु चाहिँ नमिल्ने हो यो
मिल्छ,
ब्रेक पनि हो नि त।
ब्रेक पनि हो, सिकाउनु पर्छ।
एउटा हातमा चल्छ नि,
मेरो एउटा हातमा चल्छ।
अब बाहिरभित्र जानु सजिलो हुन्छ, यो पिँढी यसो बाहिरभित्र जाने गरी मिलाउने है, अब सजिलो हुन्छ उहाँहरूलाई। ल बा, अब तपाईँले आफै चलाउनु यसो जान्नु होइन, एक्लै पनि बाहिरभित्र गर्न सक्नुहुन्छ है।
हजुर धन्यवाद हजुर
अब
हजुर हजुर।
यहाँबाट चाहिँ अरूलाई भन्ने ओह्रालो लाउनु अनि यहाँ हेर्न मिल्छ।
यहाँ ओह्राली बनाउनुहुन्छ उहाँले, यसो ओह्राली बनाउनुहुन्छ नि।
मान्छे नभइकन त सक्दैन। मेरो आत्माले पनि म यस्तो मान्छे पनि गएर हालेँ होइन, म गएँ नि त, गएँ। अनि त्यस कारणले सबै हजुरहरूलाई धन्यवाद, एकदम सबलाई मेरो एकमुष्ट सबैलाई धन्यवाद छ है। एउटा हात चल्दैन, एउटा हातले मात्रै धन्यवाद छ सबैहरूलाई। सक्दो हजुरहरूले के गर्नुहुन्छ गर्नुहोस्, म यस्तै हो, यहाँबाट चल्न सक्दैन प्रभु।
ल ल, बाहिरभित्र गर्नु, पछि के के गर्नुपर्छ पछि गरौँ ल है। हस्, आशीर्वाद दिनु। ठिक छ ठिक छ। अब आउला, त्यसलाई के के गर्नु पनि गरौँला है। अब
कस्तो मान्छे म यस्तो भयो,
रोग लाग्यो भए, अब रोग लागेपछि के गरौँ?
70 त पुग्न लाग्यो, 3 वर्ष।
अब आउँछ अब आउँछ। अपाङ्गताको बनाउनुपर्छ। हस् बा, हस् हस् हस्, नमस्कार है।
धन्यवाद छ धन्यवाद हजुरलाई चाहिँ सबैलाई धन्यवाद, धन्यवाद छ है हजुर, धन्यवाद एकदम धन्यवाद छ।
हस् हस् हजुर है। ल ल जाउँ अब
हजुर।
साथी गर्नु पर्दैन, सँगै हामी सँगै जानु पर्दैन।
हामी लाँदै
यता मिल्छ समाइदिएको पनि।
बिहा गर्ने र भने अलमल धेरै भइसक्यो।
के हो त्यो कुकुरहरू?
छोरीले मात्रै सार्नुहुन्छ भनेको सुनेको थिएँ मैले।
चल्दैन गाईले त सक्दै सक्दैन।
त्यहाँ तालिम दिएको थियो होइन।
रविन्द्र रविन्द्र
मलाई चिन्नुभयो? हो, तपाईँलाई व्हील चेयर ल्याइदिएको, व्हील चेयर बाहिरभित्र गर्नु सजिलो हुन्छ भनेर।
तपाईँलाई अलिकति गाह्रो भयो है है।
हुन्छ।
भनेपछि पुरै एक साइडै
भाउजू ल यो ल्याइदिएछौँ है हामीले।
हजुर अस्तिदेखि भन्नुभएको थियो, अब अहिले हामी फेरि जनप्रतिनिधि भयौँ। आज पहिलो दिन।
छोरीले जानेको छ है?
छोरीले जाने
यो जाने छ, बाहिरभित्र लाने गर्ने
मिल्छ।
उठाएर यहाँ
छोरी उठाउँछ?
मैले सक्दैन।
तपाईँ सक्नुहुन्न?
हामीले उठाएर हुन्छ?
सक्नुहुन्छ।
ल कहाँ अडेस ल्याएर बोल्न सक्नुहुन्छ?
ल सर अहिले लागि पछि आउँछ है। है
लगेज चाहिँ कहाँबाट आउनु?
हामी हुर्केको त्यसरी पऱ्यो नि त होइन?
टाइमले ढुङ्गा लानु।
अर्कै ठाउँमा चाहिँ भाइलाई फोन गरेँ मैले, त्यहाँ त।
तपाईँलाई त व्हिलचेयर दिएर आएको त, व्हिलचेयर ठिक छ नि। अब साइकल जस्तो व्हिलचेयरमा चढेर बाहिरभित्र गर्ने।
मोबाइल पनि चलाउनु जान्छ।
जान्नुभएको छ नि उहाँले। नमस्ते।
ओहो, हाम्रो दोस्त
चिन्नुभयो?
हो?
चिन्नुभयो?
बाबालाई होइन, दाइलाई।
ल खोलौँ।
65 कि 65?
काटिङपुर छ होला नि।
त्यति हो।
मोबाइल छोड्ने एकछिन।
मोबाइललाई भैमै राख्नु।
ल
ल ल ल, यता हेरौँ त, ल एकचोटि, ल ट्याक्क लगाएर कस्तो राम्रो आउँछ।
एउटा फोटो खिच्नु।
ल ल ल ल है।
ल, उठ्छ यहाँ लग्छ।
शेरबहादुर तामाङ वडा अध्यक्ष आउनुभयो, व्हिलचेयर पनि ल्याउनु भयो। मलाई अभङ्गी भएको मान्छे त्यसै भएर अहिले उहाँले ल्याउनु भइदियो मलाई।
उहाँलाई बिस्तारै पहिला राख्नु।
कसले भन्दैन नि अब यो अब भन्दै भन्दैन नि अब हामीलाई त्यो
त्यो बहिनीलाई सिकाइदिनु पाए हुन्थ्यो।
बहिनी गर्छ आफै हस्पिटलतिर गर्ने मान्छे।
लक गर्ने चाहिँ होइन, च्याप लक त्यस्तै
लक चाहिँ खोलिदिनु न। यो हेरेर भित्र लान ओर्नु सहिलो हुन्छ है।
मेरो मोबाइल अब तिम्रो मोबाइल ल्याउ न।
अस्ति भर्खर कुरो गरेको थियौँ नि हामीले होइन? पानीमा अहिले अस्थायी रूपमा त्यो हाम्रो पाइप कुरा छ, अनि एउटा राखिहाल्ने भन्ने छ होइन। अहिले तत्कालै पनि 10 लिटरको ट्याङ्की छ, त्यो ल्याएर यो टोलमा पनि एकदम समस्या छ, त्यसले गर्ने भन्ने कुरा छ। पाइप
यो माथि बोरिङ गरेर ठ्याक्क पानी झारिहाल्नुपर्छ। अब ट्याङ्क हानिहाल्यो, खोलिहाल्यो फर्स्ट कागजमा। रविनजीलाई त्यो कागजमै त्यो माइन्डमै त्यो
म सापकोटा वडा अध्यक्ष फेरि भयो नि त, अस्ति भोट हाल्नु भएको होइन। अनि तपाईँलाई व्हिलचेयर दिन आएको, बाहिरभित्र जानलाई व्हिलचेयरमा चट्ट बस्ने, बाहिरभित्र हिँड्ने।
भइहाल्छ।
तपाईँलाई दिन आएको नि अनि सम्झेर।
ल ल ल दिनुहोस्।
अनि अस्ति अनि तपाईँले आशीर्वाद दियो होइन, फेरि वडा अध्यक्ष हुनु भनेर तपाईँको आशीर्वाद लाग्यो नि त आमा।
खुसी भएँ।
खुसी हुनुभयो?
फेरि जितेर आउनुभयो उहाँ।
अस्ति आमाले यहाँ टिका लगाइदिएर आशीर्वाद दिएर है।
तपाईँको छोरो तपाईँलाई भेट्न आएको लिएर।
लास्टै यही होइन।
आइडिया चाहिँदैछ।
आमा यसो आएर बस्नु पर्यो अब। तपाईँ बस्ने, तपाईँलाई ल्याइदियो आमालाई, तपाईँलाई ल्याएको नि त यो।
रोडमा राखेर घुमाउनु पर्छ।
खुट्टा चेन्ज गराइदिनु, खुट्टा चेन्ज गराइदिनु।
अलिकति
उहाँहरूलाई
के भन्नु नि, धन्यवाद दिने दिने।
आशीर्वाद ल ल आशीर्वाद दिइराख, फेरि फेरि नहार्नु।
ए
मलाई खुसी लागेको छ, यति हो, अर्थ केही पनि लागेको छैन होइन।
हामी लाग्छौँ हैयामा। ल अब यहाँ दाइहरू हुन्छ, तपाईँहरू सक्नुहुन्छ। ल नमस्कार। नमस्कार। के हो न अब के हो तर ऊ टुप्पी टुप्पी फरक रहेछ, एन्टिना तल माथि छ।
पूजालाई बिदाई दिउँ अनि हामी जाँदै गर्छौँ, तपाईँहरू ब्याङ्कमा बस्नु
हस्, thank you.
ल तपाईँहरूले गरिहाल्नु भने तपाईँको स्वागत छ है वडामा।
राम्रो चलिहाल्छ।
यता फर्किनु
नागरिकहरूको हकहितमा रहेर काम गर्नुभएको छ होइन। अझै पनि हामी त्यो चाहन्छौँ, कमी कमजोरीहरूले सुधार्दै खबरदारी गर्न हामी यहाँ जहिले पनि उभिरहनेछौँ।
हस्, thank you, thank you. हस् हस्, त्यो गरिरहनु पऱ्यो नि।
एकदम हार्दिक बधाई छ।
हस्, thank you. हस्, thank you.
Sujo comrade
यता हेर है।
हस्, thank you Sunil भाइ,
यता।
हस्। एकदम thank you. त्यो डोलो तपाईँले टाङ्नुपर्छ है सुरक्षित हुनको लागि।
एकदम आज भोलि
हस्, thank you.
होइन।
यो चुनावमा हाम्रो चुनावमा भाइरल मान्छे है रमेश, हरेक चुनावमा भाइरल, नारादेखि लिएर होइन, जुलुसको कमान्डिङदेखि लिएर
भिडियो झन् यस्तो भएर भएको छ एउटा भिडियो।
पुरै भाइरल होइन, एकदम भाइरल यो चुनावको चाहिँ।
स्वागत छ फेरि ठुलो।
धेरै बेला
हस्, ल thank you. धेरै
ल यता होइन सर, कता हेरे हो, त्यसो हेर्नु पऱ्यो नि। ल
हस्,
नआउनु, हाम्रो
अनि
पूर्व सदस्य आउनु।
अनि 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 उहाँलाई त्यो प्रपत्र दियो।
यहाँहरू नमस्ते। हाम्रो यो पदभार गर्नुको साथसाथै निवर्तमान जनप्रतिनिधिलाई कदर पत्र बिदाई र कदर पत्र दिने कार्यक्रम छ। कदर पत्रको भाषा यस्तो छ, म सुनेर सुनाइदिन्छु। सूर्यविनायक नगरपालिका 7 नम्बर कार्यालय, गुन्नु, भक्तपुर, बागमती प्रदेश, नेपाल। नेपालको संविधान जारी भई स्थानीय तहको पुनर्संरचना पश्चात गठन भएको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुमा 74 साल वैशाख 31 गते सम्पन्न भएको पहिलो स्थानीय तहको निर्वाचनमा वडा सदस्य पदमा निर्वाचित भई आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी समृद्ध गुन्डु निर्माणमा उल्लेख्य योगदान पुर्याउनु भएकोमा तपाईँ श्री हाम्रो तिनजना हुनुहुन्छ, कृष्णजित मागदल, हाम्रो ज्यूलाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यहाँको आगामी दिन उज्जवल र सुखमय रहोस्, हार्दिक शुभकामना। रविन्द्र सापकोटा, वडा अध्यक्ष, मिति 79 साल जेठ 9 गते रोल्पी सुरुवात।
यस वडाबाट वडा सदस्य निर्वाचित भई विश्व जस्तो गरिबीमा उसमा भन्ने शब्द लेखेर मिलाएर दियो हुन्छ, बस्दै हुन्छ।
मैले त्यो राख्नु मैले यहाँ मैले लेखेर दिएको सुन्नुहोस्। ए हजुरलाई मैले बधाई छ, तपाईँको विवाह भएको होइन, फेरि उसको भूमिकामा सधैँ रहिरहनुपर्छ ब्याक साइडबाट। लक्ष्मीजी, ल फेरि साथै सबैले गरिरहनुपर्छ है।
दिदी अलि हाँस्नु।
लगाइदिनु हस् thank you. ल हस् हस्, thank you.
ल अब हजुरले अब मलाई कार्यवाहको रूपमा अब जसरी दिनुभएको छ, मैले तपाईँलाई नै फेरि चाहिँ दिन सकेकोमा हामी सबैजना चाहिँ आभारी छौँ। यसमा सबैजना जुन हिसाबले खट्नु भएको छ सबैलाई धन्यवाद दिँदै अब पद बहाल चाहिँ म आफैले गर्नु पाएकोमा म धेरै खुसी पनि छु। अब कार्यकाल सफल रहोस्, सुखद रहोस्, अझै पनि गर्नु छ। अब काम चाहिँ अझै सँगै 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 निरन्तर भएर गर्नु।
हामी सँगै छौँ, निरन्तर छौँ, हामी निवर्तन।
अझै बाङ्गो भयो।
हस्,
ल
हस् हस् हस्, धन्यवाद तपाईँहरूको एकदम लेखे सहयोग छ, सधैँभरि यस्तै भइरहँ है। हस्,
गर्नु गर्नु।
हुन्छ, हस् हस्, धन्यवाद साथी, हस्, thank you.
यो हान्यौँ न
ल thank you.
नभए त्यहाँ बोकेर आइन्छ न। सफल कार्यकालको धेरै धेरै शुभकामना यता पनि।
हस्
यहाँ भएन के खोल्यो के खोल्यो है। यो
पश्चिमबाट हो, त्यसपछि दक्षिण चाहिँ अलिक हुनुपर्ने हिसाबले अब त्यो यता गर्दाखेरि
हामीले त ल्याएनौँ नि
यो उहाँको पनि यो पनि काठकै बनाउनु पर्ने रहेछ, काठ यो पनि काठकै बनाउनु पर्ने रहेछ कि उहाँको भएर यो पनि काठकै बनाउनु पऱ्यो।
सबैको गर्ने एउटा निर्णय गर्ने एउटा
आउँछ आउँछ।
ल।
कतिजना अब यो एउटा भाइ पनि सबै पुरानो काम पनि ल अब नयाँ कामको थालनी गर्ने
एकदम हस् हस्, हुन्छ, हस् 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 हस्, thank you, हस्, नमस्ते, thank you,
भाइ।
हस्, धेरै धेरै बधाई छ।
हस् हस् हस्, thank you, thank you एकदम।
अब यी विगतका भएका अपुरा कामहरू पुरा गर्नुपर्छ, साथ सहयोग हैन सबैको लिएर, मेन कुरो जनतासँग सँगै भएर काम गर्ने अवसर चाहिँ हामीलाई मिलोस्। हामी अब अहिलेको भन्दा पनि एकदमै अगाडि बढ्न सकौँ भन्ने सद्भाव।
हस्, यहाँहरू सबैको साथ सहयोग क्रियाशीलताको हो।
हजुर, अधुरा कामहरू पुरा गर्नु पर्यो र जनताको माझमा पुग्न सक्नु पर्यो। हामीले जे जति गऱ्यौँ हामीले जनताको माझमा पुर्याउन सकेनछौँ कि भन्ने अलिकति मनमा खड्किरहेको कुरालाई चाहिँ हजुरहरूले चाहिँ अब निराकरण गर्नुपर्नेछ। हस्, सबैलाई धन्यवाद।
खै यो पुष्पगुच्छ दिनु पर्यो। ल बधाई भाउजूलाई, यो चाहिँ
धन्यवाद।
दाइले खाता उडाइदिनु पर्यो अब।
खाना बोरिदिइसक्नु भयो
एकदम सिस्टमहरू चलोस्, अब सिस्टममै छ होइन। अलिकति केही कुरा सुधार्नु पर्ने पनि सल्लाह सुझाव त हामीले दिनुपर्ने सल्लाह सुझाव पनि ग्रहण गर्नु पर्ला होइन। अब आफूभन्दा अग्रजहरूको कुरा सुनेर अगाडि बढ्नु होला। शुभकामना।
हस्, बिदा भयो है, आज त्यस्तै दिनु पऱ्यो है।
कबिना यो।
उहाँको।